हेर्दाखेरि बुवा नै भन्छु, दाइलाई चाहिँ दाइ भन्छु। सबैजना आदरणीयहरूमा चाहिँ नमस्कार। अघि उहाँले भन्नुभयो, अब खास केही भन्ने भन्ने त कुरा केही छैन।
तपाईँको मेरो भिडियो लिनु अनि यता राख्नु, मैले समाउँछु है। अलिकति लिनु अनि उता म समाउँछु।
सरले चाहिँ मेरो शैक्षिक यात्राको बारेमा चाहिँ केही भन्नुहोस् भन्नुभएको छ, थोरै बेलायतको बारेमा भन्छु। म सुरुमै दुईवटा कुरामा चाहिँ म यहाँहरूसँग माफी माग्न चाहन्छु। पहिलो कुरा चाहिँ के छ भने यो आफ्नो बारेमा भन्नुपर्दा थोरै कुराहरू भन्नुपर्ने हो भने त्यसले चाहिँ अलिकति अहम झल्किएको हो कि अलि भन्ने लाग्ला, त्यो वास्तवमा हुँदै होइन, होइन? किनभने कतिपय कुराहरू चाहिँ आफूले भन्दै गर्दाखेरि चाहिँ यस्तो कुरा भनेर चाहिँ भन्नुपर्ने हुन्छ, कोही ठुलो कुरा हुन्छ, सानो कुराहरू हुन्छ। दोस्रो कुरा चाहिँ म करिब 17 वर्षदेखि बेलायत बसिरहेको छु र यहाँ पनि मैले आइएससी, बिएससी, एमएससी पढ्ने बेलादेखि नै अङ्ग्रेजी माध्यममा पढेको हुनाले थोरै कुराहरू चाहिँ अङ्ग्रेजीमा मिसिएको हुनसक्छ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। कतिपय शब्दहरू नेपालीमा भन्दाखेरि नबुझेर इङ्ग्लिसमा भन्दाखेरि बुझ्न सकिन्छ। यो दुईवटा कुरामा चाहिँ सुरुमै क्षमा माग्दै म आफ्नो कुरा राख्न चाहन्छु। नारायण सरलाई धेरै धेरै धन्यवाद, यो आज यहाँ आएर बोल्ने सुअवसर दिनुभएकोमा। ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद यहाँ उभिएर बोल्ने अवसर दिनुभएकोमा। योभन्दा अगाडि एकचोटि म बेलायतमै हुँदाखेरि नारायण सरले अनुरोध गर्नुभएको थियो, त्यहाँको सिनियर सिटिजनको अवस्था के कस्तो छ, कस्तो उमेरकोलाई सिनियर सिटिजन भन्छ, राज्यले सुविधा के दिएको छ र कसरी व्यवस्थापन गरेको छ भन्ने कुराहरू चाहिँ केही अलिकति राखिदिनु भन्नुभएको हुनाले मलाई थाहा छैन यहाँहरूमध्ये कतिजना त्यो कार्यक्रम यो जुम कार्यक्रममा भएको थियो, अनलाइनमा भएको थियो। म त्यसमा चाहिँ एउटा सानो मेरो प्रेजेन्टेसन अनि मैले त्यहाँको कुराहरू राखेको थिएँ। मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ म 17 वर्ष अगाडि बेलायत गएको हो। त्यतिखेर म बेलायत पढ्नलाई भनेर गएको होइन। त्यतिखेर चाहिँ तिन चारवटा अब बेलायतमा तिन चारवटा रुट छ जाने। म यहाँ अलिक थोरै ब्रेक गरेँ। हाम्रो यहाँ घनश्याम बुवा बेलायत जानुभएको छ, विनय सर पनि जानुभएको छ, अरूको यहाँहरू जानुभएको छ भने अलिकति त्यहाँको बारेमा थाहा होला। त्यसमध्ये एउटा हाइली स्किल माइग्रेन्ट प्रोग्राम भन्ने थियो, त्यो अति उच्च दक्ष जनशक्ति चाहिँ उनीहरूले बेलायतले भित्राउने एउटा क्रम थियो। त्यतिखेर म काठमाडौँमा चाहिँ एउटा गैर सरकारी संस्थामा चाहिँ कार्यक्रम निर्देशकको रूपमा चाहिँ काम गर्थेँ। अनि आफ्नो स्किल राखेपछि उनीहरूबाट भिसा लाएर त्यो एक खालको चाहिँ पर्मानेन्ट रेसिडेन्सीको रुटबाट चाहिँ गएको। त्यहाँ गएर चाहिँ 5 वर्ष काम गरेपछि बेलायतको अब हामीले
म एकछिनपछि है, म यहाँ एउटा मिटिङमा छु।
सर्वसुलभ भाषामा बुझ्ने क्रममा चाहिँ ग्रिन कार्ड भन्छ, 5 वर्षपछि ग्रिन कार्ड हुन्छ। 2008को चाहिँ जनवरीमा म गएको। त्यतिखेर चाहिँ यहाँ संविधान सभाको चाहिँ चुनाव हुँदै थियो। त्यो संविधान सभाको चुनाव एउटा रमाइलो प्रसङ्ग थियो। त्यो संविधान सभाको चुनाव हुनुभन्दा अगाडि चाहिँ संविधान सभाको चुनावमा चाहिँ भोट हाल्नुपर्छ भनेर मैले एउटा चाहिँ विज्ञापनमा चाहिँ अभिनय गरेको थिएँ। तर त्यही संविधान सभाको चुनावमा चाहिँ मैले भोट हाल्न चाहिँ पाइनँ, किनभने म जानुपर्ने भयो। त्यसपछि 5 वर्ष चाहिँ बेलायतमा जागिर खाएरै बिताइयो। अनि त्यसपछि अनि मलाई सोच चाहिँ के थियो भने यहाँबाट जाने बेलामा सुरुमै चाहिँ के सोचिरहेको थियो भने पैसा कमाउनेको लागि त अब यहाँ पनि काठमाडौँमा राम्रै जागिर थियो होइन, जीवन धान्नलाई अथवा चाहिँ अब यता प्रगति गर्नलाई पनि राम्रै रुट बनिरहेको थियो। तर कमसेकम त्यहाँ बेलायत गएर एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ शैक्षिक योग्यता चाहिँ लिनुपर्छ है भन्ने मलाई एउटा चाहिँ लागिरहेको थियो। दोस्रो चाहिँ होइन, हामी यो नेपालमा मात्रै बस्यौँ भने त अब बाहिर के कस्तो भइरहेछ, विदेशको कसरी चाहिँ राज्य सञ्चालन कसरी भइरहेको छ, त्यहाँ चाहिँ त्यहाँको शैक्षिक गतिविधिहरू के छ, अथवा त्यहाँ चाहिँ त्यहाँको बजार कस्तो छ, मान्छेहरू के गर्छन्, रहनसहन, कल्चर, त्यहाँको धर्म सब त्यो कुराको त यहाँ बसेर त जानिँदैन। कमसेकम बाहिर गएर चाहिँ सिकेर आइयो भने त यहाँ पनि काम लाग्छ, किनभने उनीहरूले कसरी प्रगति गरेका रहेछन् भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ यहाँ ल्याएर रेप्लिकेट भनौँ, अब त्यो कुरालाई चाहिँ यहाँ ल्याएर हामीले पनि प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबले दुईवटा मात्रै उद्देश्य थियो म बेलायत जानुको। गइसकेपछि 5 वर्ष चाहिँ जागिर खाएँ। त्यहाँको एउटा स्थानीय यहाँको गाविस भने जस्तै त्यहाँको एउटा स्थानीय निकायमा एउटा कन्ट्र्याक्टरले चाहिँ स्थानीय निकायसँग फन्डिङ लिएर काम गर्थ्यो, त्यसै त्यो मार्फत चाहिँ काम गरेँ, प्राइभेट कम्पनीमा 5 वर्ष काम गरेँ। त्यसपछि मलाई पढ्नुपर्छ भन्ने सोच आयो। मैले यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयबाट बटनी वनस्पति शास्त्रमा चाहिँ मास्टर्स डिग्री गरेको थिएँ त्योभन्दा केही अगाडि। त्यतिखेर म अनि त्यसपछि त्यसैलाई नै लिङ्क गर्नु पऱ्यो, वनस्पति शास्त्रलाई नै लिङ्क गर्नु पऱ्यो भनेर। अनि मैले चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि बेलायतमा अलिकति थोरै यो कुरा भनौँ, म चाहिँ 2 वर्ष चाहिँ आइएससी, 2 वर्ष बिएससी, अहिले 3 वर्ष अथवा कुनै 4 वर्ष पनि छ, 2 वर्ष बिएससी अनि त्यसपछि 2 वर्ष एमएससी गरेको। त्यो टोटल गर्दाखेरि चाहिँ उहाँको चाहिँ ब्याचलर्स डिग्री इक्विभ्यालेन्ट हुँदो रहेछ क्या त्यतिखेर। यो मैले 2001मा चाहिँ मैले मास्टर्स डिग्री सकाएको आजभन्दा 24, 23, 24 वर्ष अगाडि। त्यतिखेर चाहिँ त्यो चाहिँ हाम्रो इक्विभ्यालेन्ट थियो, किनभने हामीसँग अप्सनै थिएन होइन। हामीले जति पढ्यौँ मास्टर्स डिग्री यहाँ भयो, त्यसलाई कन्भर्ट गर्दा म ब्याचलर्स डिग्री हुने हो। त्यसको लागि अनि मैले के गरेँ भने अनि एउटा युनिभर्सिटीमा चाहिँ भर्ना हुनु पऱ्यो। युनिभर्सिटी अफ लेस्टर भन्ने चाहिँ युनिभर्सिटीमा चाहिँ म भर्ना भएर पढ्न थालेँ। तर उहाँको भर्नाको अब थोरै म उहाँको शिक्षाको कसरी चलिरहेको छ त्यहाँको युनिभर्सिटीबाट थोरै जोड्छु। त्यहाँ चाहिँ के छ भनेदेखि भर्ना हुन्छु भनेर यत्तिकै भर्ना हुनु पाइँदैन, you should be qualified for that होइन। तपाईँ त्यो भर्ना त्यहाँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर युनिभर्सिटीले चेक गर्छ। अब अलि राम्रो युनिभर्सिटीले है, एटलिस्ट उनीहरूको, किनभने उनीहरूको त्यो हरेक वर्ष चाहिँ ऱ्याङ्किङ हुन्छ, त्यो रिपुटेसनमा उनीहरू माथि आउनुपर्छ। जो पायो उसलाई राखेर उनीहरूले आफ्नो स्तर घटाउनै चाहँदैन, त्यही अनुसार उनीहरूको पैसा पनि आइरहेको हुन्छ गभर्मेन्टबाट। त्यसपछि त्यहाँ क्राइटेरिया थियो, त्यहाँ क्राइटेरियामा के थियो भने रेफरेन्स चाहिने कि अब आफ्नो सर्टिफिकेटहरू सबै भयो, रेफरेन्स भनेको एउटा चाहिँ काम गरेको ठाउँको, अनि एउटा चाहिँ नेपालको चाहियो, एउटा चाहिँ मेरो चाहिँ सुपरभाइजर अथवा चाहिँ मैले मास्टर्स पढ्दाखेरिको, मास्टर डिग्री पढ्दाखेरिको चाहिँ कुनै एकजना चाहिँ नजिकको सरहरूले चाहिँ सिफारिस गर्नुपर्ने क्या। मेरो त 17-18 वर्ष भइसकेको थियो त्यो बिचमा गर्दाखेरि होइन, मैले पढ्न सुरु गरेको। अनि त्यो सबै कुरा पुगिरहेछ होइन, इङ्ग्लिसको के अरे त्यो आइएलटिएस टेस्ट पनि गर्नु पर्ने, तर म त्यहाँ 6-7 वर्ष बसिसकेको हुनाले मलाई त्यो परेन। अनि पछि यहाँ काठमाडौँमा मेरो डिपार्टमेन्टमा चाहिँ मैले इमेल गरेर ल सर पठाइदिनु भनेर त त्यतिखेरको सरहरू त सबैजना रिटायर भइसक्नु भयो क्या। अनि अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो, अनि अरू विकल्प के छ भनेपछि मैले चाहिँ हेड अफ the डिपार्टमेन्टलाई चाहिँ मैले इमेल गरेँ, यस्तो यस्तो हो, म मेरो रेकर्ड छ त्यहाँ, हजुरले पठाइदिए पनि हुन्छ भनेर उहाँले पठाइदिएपछि पछि भयो होइन। अनि भयो, मैले मास्टर्स डिग्री एक वर्ष गरेँ। त्यो मैले प्राकृतिक स्रोतको दिगो व्यवस्थापन भन्ने विषयमा चाहिँ मैले मास्टर डिग्री गरेँ। त्यसमा चाहिँ इम्पोर्टेन्ट मोड्युलहरू चाहिँ के के छ भनेदेखि जस्तो अहिलेको यो जल्दो बल्दो विषय चाहिँ क्लाइमेट चेन्ज भन्ने छ होइन, क्लाइमेट चेन्ज र यस पार्ने असरहरू, यसको बारेमा पनि एउटा मोड्युल थियो। त्यसपछि अब जैविक विविधताको बारेमा छ त्यसमा चाहिँ, अनि अर्को पानीको व्यवस्थापनको बारेमा छ, त्यो भित्र पनि विभिन्न मोड्युलहरू छ। विशेष गरी मेरो ओभरअल चाहिँ कन्जर्भेसन साइन्स भनेपछि तपाईँको यो प्राकृतिक स्रोतको संरक्षणको कुरामा चाहिँ बढी फोकस छ। यसैलाई कसरी संरक्षण गर्ने र यसैबाट कसरी हामीले फाइदा पनि लिने होइन, इकोसिस्टम सर्भिसेस भन्छ। त्यो भनेको चाहिँ जस्तो यो जैविक यो प्राकृतिक स्रोतबाट हामीले जति पनि हामीले चाहिँ हामीले संरक्षण गरेका छौँ, यसलाई किन गर्छौँ भन्दा यसबाट पनि हामीले उति नै फाइदा लिइरहेको छौँ। त्यो भएको हुनाले चाहिँ यसलाई संरक्षण गर्नुपर्ने। संरक्षण हामीले हेर्दाखेरि चाहिँ थाहा हुँदैन यत्तिकै पनि होइन। हामीले अहिले कतिपय ठाउँमा चाहिँ यहाँ देख्छौँ वन विनाश गरेर अथवा प्राकृतिक स्रोतको विनाश गरेर हामीले बिल्डिङहरू बनाइरहेको छौँ है। किन झट्ट झट्ट हेर्दाखेरि चाहिँ त्यो बिल्डिङ बनेको राम्रो देखिन्छ कि, तर खासमा चाहिँ हामीले चाहिँ त्यो हाम्रो प्राकृतिक स्रोतलाई चाहिँ हानि पुर्याइरहेका छौँ र कालान्तरमा चाहिँ उसलाई हानि पुर्याउनु भनेको त्यो हामीलाई स्वयंलाई हामीप्रति नै फर्किने हो होइन। यस्तो खालको विषयहरू। त्यसपछि अनि त्यो सकेँ। त्यसपछि अनि मलाई चाहिँ अब बेलायतमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने बाहिरबाट गएर पढ्न त धेरै महँगो छ। म चाहिँ त्यहाँको चाहिँ ग्रिन कार्ड होल्डर भएको हुनाले चाहिँ मैले चाहिँ त्यहाँको त्यो राज्यको सरकारको फी तिरेर चाहिँ पढ्न पाउने भएको हुनाले थियो। फेरि आफ्नो परिवार पनि होइन, अनि बालबच्चालाई पनि गर्नु पऱ्यो। आफू एकजना चाहिँ अब कमाउने मान्छे, छोराछोरी साना साना, अनि श्रीमतीले छोराछोरी हेर्नुपर्ने। अनि लकिली मैले चाहिँ अलिकति फन्डिङ पनि, पैसा पनि पाएँ त्यहाँ होइन, मैले पैसा पनि पाएँ। अनि त्यसरी चाहिँ 4 वर्ष लगाएर यो कन्जर्भेसन साइन्समा चाहिँ यसभित्र चाहिँ मैले मेरो स्पेसलाइजेसन चाहिँ वाइल्ड फायर भनेको डढेलो होइन, बुझ्दाखेरि डढेलो, जङ्गली आगो, डढेलो, त्यसपछि जैविक विविधता को बारेमा चाहिँ मोस्टली मेरो चाहिँ यो फोकस छ। यो भित्र पनि अब धेरै कुराहरू छन् र त्यो सकाएँ मैले लास्ट इयर सकेको, लास्ट इयर भन्नाले एक वर्षभन्दा बढी भइसक्यो त्यो मैले सकेको, पोहोरको एकाडेमिक इयरमा सिधाएको। अनि त्यसपछि मैले चाहिँ अहिले त्यहीँ युकेमै इम्पेरियल कलेज लन्डन भन्छ, त्यो भनेको चाहिँ अब कति अब त्यो एकाडेमिक्सहरूलाई थाहा हुन्छ, नत्र भने हामीले चाहिँ उयो क्याम्ब्रिज र के भन्छ, क्याम्ब्रिज र अक्सफोर्ड भन्ने चाहिँ सुनिन्छ, तर त्यो युनिभर्सिटी चाहिँ क्याम्ब्रिज र अक्सफोर्डभन्दा नि माथिल्लो लेभलको त्यहाँ चाहिँ एकदम मैले चाहिँ त्यो मैले आफूलाई गर्व गर्छु, त्यसमा चाहिँ मैले जागिर पाएँ। र अहिले चाहिँ हामी चाहिँ वाइल्ड फायर मोडलिङ, अहिले मेरो स्पेसल फोकस चाहिँ वाइल्ड फायर मोडलिङ छ। वाइल्ड फायर मोडलिङ अनि क्लाइमेट चेन्ज, क्लाइमेट चेन्जमा चाहिँ कस्तो असर गरेको छ वन डढेलोले। एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ म यहाँहरूलाई भन्छु, हामीले जहिले पनि वाइल्ड फायरलाई, डढेलोलाई चाहिँ नराम्रोको रूपमा नै हेर्छौँ। आगो भन्ने बित्तिकै हामीले भनौँ आगो लाउनु भनेको नराम्रोकै रूपमा हेर्छौँ, तर कतिपय ठाउँमा चाहिँ आगो लगाउनु आवश्यकता पनि हुँदो रहेछ। मेरो रिसर्चबाट चाहिँ अथवा मैले पढ्दै गर्दा थाहा पाएको कुरो, मेरो फाइन्डिङ अलिक फरक छ, किनभने मैले चाहिँ आगोले चाहिँ जैविक विविधतामा असर भन्ने गरेको हो। जैविक विविधता पनि हजुरको दुई खालको हुन्छ। एउटा चाहिँ एनिमल जनावरहरूको विविधताको बारेमा हुन्छ होइन, किरा फट्याङ्ग्रादेखि लिएर वन्य जन्तु हुन्छ। अर्को चाहिँ वन्य प्राणीको बारेमा हुन्छ, अर्को चाहिँ वनस्पतिको बारेमा हुन्छ। मेरो चाहिँ वनस्पति फोकस थियो। आगोले गर्दाखेरि वनस्पतिको विविधतामा चाहिँ कस्तो फरक परेको, यो चाहिँ global tropical and sub tropical भन्छ। अब यो मैले भनिहालेँ, मैले यसलाई क्लियर पनि गर्छु किनभने यसलाई हजुरहरूलाई पनि थाहा हुन्छ। ट्रपिकल एन्ड सब ट्रपिकल भनेपछि कस्तो हुन्छ भने यो पृथ्वीको एउटा भूमध्य रेखा छ जिरोको होइन, त्यसदेखि माथि यसरी तल माथिको हुन्छ, यस्तो एउटा हुन्छ होइन, यसलाई चाहिँ why axis भन्छ। हजुर म्याथमेटिक्स अब हजुरलाई कतिलाई थाहा हुन्छ। अनि यस्तो चाहिँ एक्स एक्सिस भन्छ, यस्तो घुमाउरो हुन्छ होइन। यो घुमाउरो चाहिँ 360 डिग्री छ, माथिदेखि तलसम्म चाहिँ 180 डिग्री छ। यस्तो चाहिँ पृथ्वी गोलो हुँदाखेरि यसरी घुम्दा 360 डिग्री, यसरी गर्दा 180 छ। अब यो गर्दाखेरि यसलाई चाहिँ यो 180 डिग्रीलाई चाहिँ ल्याटिच्युड भन्छ, अक्षांश भन्छ क्या हो होइन, अक्षांश। अनि यसरी घुमेकोलाई देशान्तर भन्छ,
देशान्तर। देशान्तर।
यो हाम्रो अनि हामी बसेको अनि त्यो ट्रपिकल एन्ड सब ट्रपिकल भनेको कस्तो भनेदेखि त्यो 0देखि 23 डिग्री माथि र 23 डिग्री तलसम्मलाई चाहिँ ट्रपिकल सब ट्रपिकल भन्छ। हाम्रो 23 डिग्रीभित्रै पर्छ। यो एरिया भनेको एकदम भल्नरेबल भनेको अब अलिकति यो आगोको लागि अथवा चाहिँ क्लाइमेट चेन्जदेखि यो भनौँ न, यसको लागि चाहिँ अलिकति असुरक्षित एरिया एउटा। दोस्रो फेरि एट the same time के भयो भनेदेखि यही ठाउँमा चाहिँ जैविक विविधताको चाहिँ भण्डार हो। फेरि नेपाल मात्रै होइन, यो सबभन्दा धेरै त अमेजन बेसिन। यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो नेपाल पनि पर्ने भएर मैले फोकस गरेको। पहिला मैले सुरुमा चाहिँ पिएचडी सुरु गर्ने बेलामा मेरो रिसर्च चाहिँ मैले नेपालमा पनि गर्छु भन्ने मेरो अलिकति टपिक्स फरक थियो। त्यतिखेर चाहिँ मैले नेपालमा पनि आएर अलिकति सोसल साइडमा चाहिँ पनि हेर्छु भनेको थिएँ होइन, यो डढेलो सम्बन्धी। तर भइदियो के भनेदेखि कोरोनाले गर्दाखेरि चाहिँ फिल्ड भिजिट क्यान्सल भयो। अनि त्यो पनि त्यतिखेर नै अलिकति दुःख भयो त्यो पिएचडी एडजस्ट गर्न, किनभने बेलायतको एउटा नियम के छ भने हजुरले चाहिँ पिएचडी सुरु गरेको 3 वर्षभन्दा अगाडि बुझाउनु पाउनुहुन्न, 3 वर्षदेखि 4 वर्षको भित्रमा बुझाउनुपर्छ क्या। 4 वर्षभित्र चाहिँ बुझाउन सकिएन भने त्यो फेल भयो कि सिधै। त्यो टाइम प्रेसर पनि हुन्छ। यहाँ जस्तो अब कति वर्ष गर्ने भन्ने हुँदैन। 2019को चाहिँ मैले अक्टोबरमा सुरु गरेको थिएँ, मैले सेप्टेम्बर 23को सेप्टेम्बरमा त मैले कुनै पनि हालतमा बुझाउनु पर्ने हो। अनि त्यो बिचमा चाहिँ कोभिड भयो। कोभिड भइसकेपछि अनि हुन त हाम्रो सुपरभाइजरहरू हुन्छ होइन, तर ओभरअल जिम्मेवारी चाहिँ आफ्नो हुन्छ क्या। अब त्यो बिग्रियो भने मेरो बिग्रिन्छ नि, सरको के बिग्रिन्छ, उसले त अर्को स्टुडेन्टको आउँछ। अनि त्यतिखेर चाहिँ सब्जेक्ट चाहिँ अलिकति थोरै ट्विक के त्यसलाई बङ्ग्याउनु पऱ्यो होइन, बङ्ग्याएर अनि त्यसपछि अनलाइन पुरै डेस्क बेस गर्नु पऱ्यो, कम्प्युटरमा बसेर चाहिँ गर्नु पऱ्यो। तर कम्प्युटरमा बसेर गर्दाखेरि पनि अब त्यसका छुट्टै अप्ठ्यारो पक्ष छन्, सजिला पक्ष छन्, फिल्डमा आउँदा पनि सजिला पक्ष छन्, अप्ठ्यारो पक्ष छन् अभियसली। अनि कम्प्युटरमा बसेर गरेँ। गरिसकेपछि चाहिँ अब यो टपिक्स गर्दाखेरि चाहिँ ग्लोबल यो के भन्छ अरे ट्रपिकल रिजन 23 डिग्री 20 डिग्री बिचको यो विश्वभरिको त्यसको त्यो भित्रको चाहिँ डाटा निकालेर चाहिँ मैले चाहिँ रिसर्च प्रोसेस गरेँ। अब त्यहाँभित्र धेरै टेक्निकल कुराहरू छन् होइन, अब त्यो कुराहरू त्यहाँ भयो। अब मेरो कामको सिलसिलामा चाहिँ अब अहिले मैले चाहिँ ग्लोबल वाइल्ड फायर मोडलिङ गर्छु। हामीले चाहिँ के गर्छौँ भनेदेखि कुन लेभलको चाहिँ फायर चाहिँ ठिक हो त भन्ने हामीले चाहिँ अहिले पत्ता लगाउन खोजिरहेछौँ होइन। मेरो चाहिँ रोल चाहिँ रिसर्च साइन्टिस्ट हो त्यहाँ चाहिँ। अनि त्यसको फोकस चाहिँ क्लाइमेटसँग पनि छ। अनि त्यसपछि किनभने यो वाइल्ड फायरलाई चाहिँ एउटा हामीले कसरी पनि हेरिएको छ भनेदेखि यसले चाहिँ दुईवटा कुरामा चाहिँ नोक्सान पुऱ्याउँछ। एउटा चाहिँ यसले त्यहाँ भएको चाहिँ प्राकृतिक स्रोतलाई चाहिँ बन्द गर्छ, त्यहाँनिर जुन रुख बिरुवामा जुन बोट बिरुवामा जुन कार्बन हुन्छ त्यो चाहिँ यसले यहाँबाट उडाइदिन्छ, माथि एटमोस्फियरमा जान्छ होइन। हजुरहरूलाई कति थाहा छ त्यो यो क्लाइमेट चेन्ज कसरी हुन्छ, ग्लोबल वार्मिङ कसरी हुन्छ, ग्रिन हाउस ग्यास के हो भन्ने कुरा चाहिँ यो के हो भने त्यो माथि हाम्रो चाहिँ एटमोस्फियरमा गएर चाहिँ यस्तो बाक्लो तह बनिदिन्छ क्या यहाँबाट गएको कार्बन। त्यसले के गर्छ भने सूर्यबाट आएको किरणलाई चाहिँ ठक्क त्यो कार्बन त्यो एटमोस्फियरमा आउँछ नि, अनि त्यो सिसा जस्तो क्या, हजुर चाहिँ बाहिर यत्तिकै बस्नुहोस् त्यति चाहिँ तातो हुँदैन, तर सिसाको त्यही सिसाको घरमा बस्नुहोस् त तातो हुन्छ नि, हो त्यो ब्लक गरिदिन्छ क्या त्यसले। अनि त्यो त्यहाँबाट आएको सूर्यको त्यो प्रकाश चाहिँ यहाँ तल आउँदाखेरि जति हुनुपर्ने त्योभन्दा तातो भएर आउँछ। अनि के हुन्छ भने आगो लाग्दा अथवा चाहिँ हामीले यो अब फसिल फ्युल भन्छ त्यो गर्दाखेरि त्यसमा आगो लाग्दाखेरि के हुन्छ भने त्यो बोट बिरुवा डढ्छ नि, त्यसबाट त्यो बोट बिरुवामा भएको जिउँदो अथवा चाहिँ मरेको बोट बिरुवा होइन, उसकोबाट चाहिँ भएको कार्बन चाहिँ उडेर त्यहाँ गएर ब्लक गरिदिन्छ क्या। अनि अर्को एउटा फाइदा के छ भने जति धेरै बोट बिरुवा हो उनीहरू चाहिँ फेरि जस्तो यो बोट बिरुवाले आफ्नो अगाडि बढ्नको लागि चाहिँ त उनीहरू त्यो फोटोसिन्थेसिस त्यसको लागि चाहिँ उनीहरूलाई कार्बन चाहिन्छ। फेरि उनीहरूलाई जो कार्बन जति छ वरिपरि कार्बन डाइअक्साइड जति छ उनीहरू फेरि त्यति नै ग्रो हुन्छन् कि फेरि यो यस्तो खालको सर्कल छ। अनि त्यो भएको हुनाले चाहिँ ओजन तहको कुरा चाहिँ अहिले आएको छैन।
ओजन तह पनि भन्छ।
यो चाहिँ अहिले चाहिँ यो कार्बन र वायुमण्डलको कुरा हो।
कार्बन।
ओजन त एकचोटि थियो, अहिले चाहिँ छैन।
हजुर।
ओजनको हामी ओजनको भन्दा नि अहिले कार्बनको कुरा गरिरहेको छौँ। ओजनको कुरा लगभग लगभग त्यो चाहिँ अहिले सर्ट भएछ। त्यो क्लोरोफ्लोरो कार्बन भन्ने चाहिँ त्यो एउटा चाहिँ पहिला त्यसले गर्दाखेरि असर गरेको भने त्यो सेक्टरमा छैन।
हजुर।
अनि हाम्रो चाहिँ के छ भने अप्टिमम लेभलको फायर पनि चाहियो होइन। कतिपय ठाउँमा चाहिँ फायर भएन भने, आगो भएन भने त्यहाँको वनस्पतिहरू लोप हुने, त्यहाँको जीवजन्तुहरू लोप हुने। जस्तो उदाहरणको लागि कोही जीवजन्तुलाई चाहिँ खुल्ला खुल्ला ठाउँमा चाहिँ बस्नु मन लाग्छ भने त्यो ठाउँमा अलिक समय आगो लागेन भने त अनि त्यो त त्यहाँबाट लोप भएर जाने हो नि त होइन। अनि अर्को चाहिँ के भन्छ, कम्पिटिसन बढ्ने भन्ने हुन्छ। कम्पिटिसन भनेको कस्तो भने दुईवटा रुखको बिरुवामा पनि कम्पिटिसन हुन्छ कि कसले खाने कसले नखाने भन्ने हुन्छ। आगो लगाइदिएपछि त्यो क्लियर हुन्छ, त्यो भएर जति चाहिने हो त्यो कुरा चाहिँ आइपुग्छ, न दुइटै बढ्दैन कि कम्पिटिसन भइसकेपछि। अनि अब अहिले त्यो भन्नाले त्यति मात्रै भनेर भएन, अब कतिपय ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ आगो आवश्यक छ, कुनै कुनै एरियामा आगो छ, कुनै एरियामा छैन। अनि कुन ठाउँमा आगो छ भनेर हरेक ठाउँको लागि चाहिँ त्यो टेलर टाइपको हामीले चाहिँ मोडल बनाउँदैछौँ अहिले है।
पानी छ यहाँ? पानी छैन। पानी कस्तो देखाउँछ कि?
अनि त्यसको लागि चाहिँ एउटा मोडल बनाउँदैछ कहाँबाट। दोस्रो चाहिँ अस्ति भर्खर म यहाँ आउनुभन्दा अगाडि मेरो मेन्टर हुन्छ, मेरो प्रोफेसरसँग चाहिँ मेरो कुरा भएको थियो, मिटिङ भएको थियो।
भयो, पिउने पानी।
अनि उहाँले चाहिँ मलाई, मैले त भनेको थिइनँ, तर उहाँ आफै इन्ट्रेस्ट भएको हुनाले चाहिँ म यहाँ भन्छु, उहाँले चाहिँ भने नेपालमा पनि डढेलो लाग्छ नि भने, अँ लाग्छ, एउटा रिसर्च गर्न सकिन्छ नेपालमा भनेर उहाँले भनेको थियो होइन। त्यो हाम्रो त्यो फन्डिङको चाहिँ डिरेक्टर अथवा मेरो चाहिँ प्रोफेसर उहाँ चाहिँ, उहाँले चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ भनेको एउटा केस स्टडी नेपालबाट बनाउँ न। त्यो चाहिँ कस्तो भने यहाँ नेपालमा चाहिँ यो डढेलो व्यवस्थापनको चाहिँ कार्यक्रमहरू, त्यो डढेलो व्यवस्थापनका गतिविधिहरू चाहिँ के भइरहेछन्, एक्टिभिटीहरू चाहिँ के भइरहेछन् र त्यसले कतिको चाहिँ मद्दत गरिरहेछ जुन हामीले चाहिँ बनाउन खोजिरहेको चाहिँ एउटा मोडलको लागि चाहिँ। या आगो लाग्ने बित्तिकै दबाइहालिएको छ, या चाहिँ आगो लाग्नुपर्ने ठाउँमा लगाइएको छैन होइन, अथवा हामीले जस्तो गर्छौँ भने के के उपायहरू चाहिँ गरेका छौँ र ती उपायहरू कतिको प्रभावकारी छन्। यदि ती उपायहरू प्रभावकारी छन् भने हामीले हाम्रो ग्लोबल मोडलमा लगेर राख्न पनि सक्छौँ। किनभने एकैचोटि यो ग्लोबल मोडलमा सबै देशको गर्न सकिँदैन, देशअनुसार भिन्न भिन्नै प्र्याक्टिस हुन्छ। अनि यहाँको प्र्याक्टिस के छ, म्यानेजमेन्ट प्र्याक्टिस के छ, त्यो चाहिँ एकचोटि बुझ्न सकिन्छ भन्नुभएको थियो। अनि मैले चाहिँ अहिले त म बिदामा छु, मैले अहिले के गर्दिनँ, घर बुवा आमालाई भेट्न जाने हो, म फर्केर गएपछि चाहिँ अनि त्यसको डाटाहरू चाहिँ कलेक्सन गरेर आउँला भनेको छु। सम्भवतः त्यो भयो भने अवश्य पनि नेपालको यो यसमा फेरि काम भएको छैन कि यो म्यानेजमेन्ट मोडलिङमा चाहिँ काम भएको छैन। अनि त्यो मात्रै त्यो इम्पेरियल कलेजमा भएको चाहिँ लिभरह्युम सेन्टर भन्ने एउटा मात्रै वर्ल्डको सेन्टर हो जसले चाहिँ वाइल्ड फायर रिसर्च गरिरहेको छ क्या। त्यो जत्रो बिग अर्गनाइजेसन अन्त पनि छैन होइन। त्यो भएको हुनाले चाहिँ एउटा सम्भावना छ, त्यो भयो भने हामी पनि सँगै मिलेर काम गर्छौँ।
चिसो छ क्या सर।
हाम्रो टोलनाथ बुवा हुनुहुन्छ, उहाँले मलाई चिन्नुभयो कि नै, मैले एमएससी गर्ने बेलामा हजुरसँग चाहिँ आएको थिएँ होइन, हजुर यहाँ पनको उसमा हुनुहुन्थ्यो। मैले वाइल्ड फायर, त्यो वाइल्ड फायर पनि कसरी भयो भने लकिली मैले यहाँ नेपालमा हुँदा पनि वाइल्ड फायरकै
पानी खाने,
के
त्यो डढेलोकै बारेमा चाहिँ
पानी खाने अझ।
उहाँ?
गरेको थिएँ रिसर्च। अनि उहाँ पनि मेरो प्रोफेसरले पनि यो चाहिँ एकदम इमर्जिङ इस्यु छ कि अहिले चाहिँ यो त्यति धेरै बढी रिसर्चमा आउँदैन। सम्भवतः मलाई लाग्छ मैले जतिको अब यो फेरि घमण्ड गरेँ होइन, मैले जुन लेभलको डढेलोमा रिसर्च गरेको छु नि, यो नेपालमा चाहिँ अरूले गरे जस्तो मलाई लाग्दैन क्या है। अब फेरि घमण्ड गरेको चाहिँ होइन, फेरि मैले देख्दाखेरि अनि मैले आफूले भने मात्रै, किनभने यो त्यति विषय नै म इभन मास्टर्स डिग्री गर्ने बेलामा यहाँ हामी त रिसर्च हेर्नुपर्छ कि यहाँ त्यो अगाडि कसले के गरेको छ त्यो नगरेको कुरा गर्ने हो नि त, अगाडि गरेकाले गरेर त भएन नि त।
हौसलै पाएको छैन।
अगाडि गरेकाले चाहिँ गरेको लास्टमा चाहिँ के हुन्छ भने रिसर्चमा चाहिँ रिसर्च पेपरमा अगाडि गरेको हुन्छ, उनीहरू चाहिँ आफ्नो कमजोरीहरू लेखेको हुन्छ क्या, हामीले यो यो कारणले यो गर्न सकिएन, यो यो कारणले चाहिँ यो गर्न सकिएन, अरू अब आउने रिसर्चहरूले चाहिँ यो गर्नु भनेर लेखा हुन्छ क्या। हामीले पनि गर्दाखेरि चाहिँ सब पुरै कम्प्लिट हुँदैन, यो रिसर्च भनेको कहिले पनि नेभर एन्डिङ हो, तर अनि लास्टमा चाहिँ हामी लेखिदिनु पर्ने हुन्छ। अनि त्यतिखेर हेरेको मैले जम्मा नेपालको चाहिँ 3जनाले त्यो रिसर्च गरेको, त्यो पनि यहाँको लोकल पेपरहरू मात्रै पब्लिस भएको थियो त्यतिखेर। अनि अहिले पनि पछि हेर्दाखेरि 5-6वटा चाहिँ छ, तर मैले त्यस्तो भनौँ न अब अलिअलि स्टुडेन्टहरूले चाहिँ गरेको चाहिँ देखेको छु, तर अलिकति अलि माथिल्लो लेभलमा चाहिँ ठुलो त्यस्तो रिसर्च चाहिँ भएको छैन है। त्यही भएर अब यो म्यानेजमेन्ट मोडलिङको लागि चाहिँ अब मेरो आफ्नै मेरो प्रोफेसरले उहाँले नै प्रस्ताव गरेको हुनाले अब यहाँ कति सम्भावना छ, त्यो भयो भने फेरि हामी अब अवश्य नै भेटेर अब होइन त्यसको लागि चाहिँ की पर्सनहरूको आवश्यकता हुन्छ, इन्टरभ्यू गर्नुपर्ने हुन्छ, ठुलो डाटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसहरूमा त्यो भयो भने अवश्य पनि हाम्रो यो चाहिँ यो हाम्रो क्षेत्रको लागि मात्रै होइन कि अब हाम्रो क्षेत्र मार्फत विश्वलाई नै अब हामीले चाहिँ एउटा सम्भावनाको अब नयाँ अवसर के अरे नयाँ रिसर्चको चाहिँ ढोका खोलिदिन सक्छौँ नि त होइन, त्यसको लागि चाहिँ सहयोग गर्न सकिन्छ।
त्यही नै हो। अब कुरा त एकदम धेरै कुराहरू छ, कहाँबाट सुरु गर्ने, के गर्ने होइन। अब यतिमै टुङ्ग्याउँ होला है, किनभनेदेखि अब योभन्दा बढी गर्न त अब अरू अरू अनुभव पनि सुनौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यसको लागि झन् धेरै आभारी छु म।